राज संस्थाभित्रको चाहिँ बडा गुरुजीको मातहतमा नेपालका हिन्दूहरू त्यसरी शासन गर्ने परम्परा रहेछ। अनि यो इन्डियाले आफ्नो अनुकूलताका आधारमा अब हाम्रो पितृहरू उद्धार गर्नका लागि पनि इन्डियन भूमि नै पुग्नुपर्ने, हामीले कुनै भाकल पुरा गर्नको लागि पनि हलेसीले महादेवले त्यो हामीलाई त्यो वर दिन नसक्ने, इन्डियाकै कुनै काशी गया जानुपर्ने, तपाईँ सन्यासी हुनु पर्यो भने पनि हामी राजा महाराजाका कहानी पनि सुन्छौँ होइन, विभिन्न राजाहरू त सन्यासी भएर गद्दी छोडेर इन्डिया गएको, यो तमाम परिस्थिति छ नि, यस्तो अवस्था छ। अनि हामी पूर्वीय दर्शनको कपिराइट्स भन्दै गर्दा हामी त त्यो इन्डियाको बोर्डरै पुग्न सकेका छैनौँ, त्यो कपिराइट्स हामीले पाउने हैसियतमा छौँ र?
होइन, हामी किन प्रयास गर्नुपर्छ, पहिलो पाइला नचालेसम्म गन्तव्यमा पुग्न सकिँदैन, यो त थाहा छ नि तपाईँहरूलाई। अनि पहिलो पाइला त चाल्नु पर्यो। त्यसले तपाईँ असम्भव केही छैन, असम्भवलाई डिक्सनरीबाट हटाइदिए हुन्छ। जस्तो तपाईँले कुरा गर्नुभयो भारतको धर्मको कुरा गर्दाखेरि, तपाईँले पहिले पहिले त्यही मोदीजीले कुरा गर्दाखेरि नेपालमा म यसो तपस्या गर्न आएको थिएँ, यसो घुम्न आएको थिएँ कति भन्थे, तपाईँले त्यतिखेर संसदमा आएर कति ताली पनि खाए। अहिले के गरे त भन्दाखेरि तपाईँले भनेको त्यो शङ्कराचार्यहरू अथवा तपाईँले योगीजीले गरेको भाषण सुन्नुभयो होला कि त नेपालको राजा नरेशले कि त्यो शङ्कराचार्यले त्यो गर्भगृहमा पस्न पाउँछ, अरूले पस्न पाउँदैन भनेर भाषण गरेका थिए। तर त्यो भाषण पनि के भयो, टाइम टाइम फिस भयो। मोदीले 9 दिन कति दिनसम्म नरिवल मात्रै खाएर बसेर आफै गर्भगृह गएर स्थापना गरिदियो रामको, तपाईँले त्यो कहानी सुन्नुभएको छैन। त्यसले गर्दा अब उसले त्यसो गरी भाषण गरेर के भन्यो भने अब हिन्दूको नेतृत्व भारतले गर्छ भन्थ्यो। भनेपछि नेपालमा अब नेपालको राजासँग उनलाई विश्वास भएन अथवा के हो त्यो भित्र तपाईँले खोज्नुहोस् त्यहाँ त, किन तपाईँहरूले इन्भेस्टिगेटिभ रिपोर्टिङ तपाईँहरूले गर्नुहुन्छ, तर मैले बाटो कुलो बताइदिएँ तपाईँहरूलाई।
अनि इन्डियाले हिन्दू धर्म र नेपालको राज संस्थासँग इन्डियाको कुनै भावनात्मक केही सम्बन्ध हो भनेदेखि त हामीले 1948 घटना हामी काश्मीरमा अन्तिम राजा हरिसिंहलाई त इन्डियाले त्यो राज्य नै खाएर राज्य विहीन बनाएको हो, हिन्दू राज्य त छँदै थियो, त्यसैले राख्न सक्थ्यो नि उसको सदा सहायता साँच्चै हिन्दू राज्यप्रति थियो भनेदेखि, राज संस्थाप्रति थियो भने।
तर खोइ त भयो त त्यतिखेर उसले त्यही त हो, त्यही भएर मैले भन्छु नेपालमा दरबार हत्याकाण्ड हुँदाखेरि भारतमा को थियो प्रधानमन्त्री, कुन पार्टीको थियो भन्दाखेरि यही पार्टीको त थियो, अहिलेको मोदीको पार्टीको मान्छे त प्रधानमन्त्री थिए। अब त्यसो भए त पार्टीकै मान्छे प्रधानमन्त्री भएपछि हिन्दू धर्मैबाट भएको मान्छे भएपछि त नेपालको हिन्दूको सम्राट के अरे हिन्दूको केन्द्रबिन्दु राजा भनेपछि त राजालाई बचाउन लाग्ने थिएन होला त। यी कुरा सबै प्रश्न कुरा होइन कि किनभने भारतले गर्देला भनेर आश गर्ने होइन कि नेपालमा भएका त्यो धर्म संस्कृति तपाईँले हेर्नुहोस् न, बालेनजीले अथवा तपाईँले भक्तपुरले अथवा ललितपुरले आफ्नो संस्कृति परम्परा रीतिरिवाज बचाउनको लागि जुन काम गरिरहेको छ यो त नेपाललाई नै ठेकिरहेको छ। विश्वमा नेपाललाई सांस्कृतिक पहिचान गर्ने जुन यिनीहरूले काम गरिरहेछन्, यस्तो काम हामी तल्लोदेखि गरौँ क्या, माथि अर्काले ल्याइदेला अनि म सत्तामा बसौँला भन्ने त के भनेदेखि नि हाम्रो प्रचण्डजी आफै त गेरु वस्त्र लाएर इन्डियाको एउटा मन्दिरमा गए, हामी उनले प्रचण्डजी आफैले त अहिले कुम्भ मेला लागेको ठाउँमा गएर एकपल्ट भैँसी चढाएका थिए, याद छैन तपाईँलाई, थाहा होला नि त। त्यसले गर्दा ऊ आफै त त्यहाँ कैलाश पर्वत गएर त्यहाँ धर्म कर्म गरेर आयो भने मैले के भन्छ भने ह्याट्रिक गरेँ धर्ममा अब प्रचण्डजीले, अब यिनी पनि नाथे यिनलाई पनि, किनभने हामी के भन्छ कुनै पशुलाई नाच्नु पर्दाखेरि तान्छ नि धर्मले, भने उनी पनि अब धर्मविरुद्ध के अरे गए। पहिले 10 वर्ष जनयुद्धको बेलामा त उनीहरूले गरेको कर्तुतहरू त हामीले देखेका छौँ, अथवा त्यो धर्मप्रति गरेको विचार देखेका छौँ हामीले। उनीहरूको माओवादी साथीहरूले क्रिस्चियन धर्मको बारेमा प्रचार गर्नको लागि उनीहरूको फिल्म चाहिँ बरु देखाएको छन्, स्कुल स्कुलमा लगेर गएर देखाएको छन्, तर हिन्दूहरूलाई त कति बिजोग बनायो त थाहा छँदैछ सबैजनालाई। हिन्दूको एकजना राम्रो बोल्ने प्रवक्ता थिए, चितवनमा मारिदिएको छ, चितवनतिर कता मारिदिएको सुन्नुभएको छ। यी सबै घटनाहरूले गर्दा विदेशीले हामीलाई प्रधानमन्त्री बनाइदिन्छ भन्ने भएर यहाँका सबै पार्टीहरू विदेशतर्फ नै उन्मुख भएर गइरहेकोले हाम्रो आफ्नो अस्तित्व कमजोर भइरहेको छ। यसलाई बचाउनको लागि उनको काण्डको केही सिद्धान्तहरूको राम्रा कुराहरूलाई हामीले अवलम्बन गरेर व्यक्तिगत स्वतन्त्रता कुरा गरौँ। व्यक्तिगत स्वतन्त्र भयो भने समाज स्वतन्त्र हुन्छ, देश स्वतन्त्र हुन्छ, अनि हामी अरूको आशीर्वादमा बस्नु पर्दैन। तर त्यसको लागि मिडियाले भूमिका खेलिदिनु पर्यो। हस्, धन्यवाद है त।
म हाम्रो पोखरेलजीको एउटा कुरोलाई इन्फर्मली नै कुरा गरौँ है त।
ल।
यहाँलाई एउटा के लागेको छ भने यो पश्चिमाहरू चाहिँ पश्चिमा ज्ञान पढ्दाखेरि बिग्रिन्छ कि उनीहरूको किन पढ्ने भन्ने एउटा प्रश्न आम प्रश्न हुन सक्छ।
होइन, नपढ्ने भन्न खोजिनँ, त्यसलाई चाहिँ पढ्ने तर आलोचनात्मक रूपमा हेर्ने भन्न चाहिँ खोजेको, या समालोचना पनि गर्न सक्ने भयो।
अब म तपाईँलाई ठिक छ, आलोचना क्रिटिसिजम त हुने नै भयो। क्रिटिकल चेत भएको मान्छेले क्रिटिसिजम गर्छ, त्यो त स्वाभाविक हो। तर तपाईँको सिद्धान्त भने सिद्धान्तले, इन्भेन्सनले, इनोभेसनले समाज रूपान्तरण गर्छ, सोसल चेन्ज भन्छ। इन्भेन्सन नभइकन, इनोभेसन, टेक्नोलोजीको विकास नभइकन समाज रूपान्तरण हुँदैन। पश्चिमा औषधि कसले बनाउँछ? हामीलाई कोभिडको बेलामा औषधि कसले पठायो? हामीले प्रयोग गरेको मोबाइल कसको हो? हामीले प्रयोग गर्ने ट्रान्जिस्टर कसको हो? कसले इन्भेन्सन गरे हो? त्यसैले हामीले ज्ञान त लिनै पर्यो। हाम्रो यहाँको पनि अन्त पठाउने, अन्तको पनि स्वाभाविक रूपमा। त्यसैले ग्लोबलाइजेसनको दुनियाँमा अहिले हाइपर ग्लोबलाइजेसनमा वर्ल्ड जब जाँदैछ त्यतिखेर त हामीले अन्तको नलिने, यताको न उताको नि लिने, यताको नि पठाउने, हाम्रो पनि त्यत्तिकै कम्पिटेटिभ हुनुपर्छ। अन्तको पनि नआइकन त हाम्रो जीवन बर्बाद भइहाल्छ। नभए औषधि नै नआउने भने त हामी त हिजो 48 वर्षमा मर्थे मान्छे फेरि मरिहाल्छ। त्यो दुइटै कुरो, नलेज नभइकन इनोभेसन हुँदैन, क्रिएसन हुँदैन। नलेज जहाँ छ त्यहाँ नलेजको आधारमा क्रिएसन हुन्छ। त्यो क्रिएसनलाई त हामीले ह्युमन बेनिफिटको लागि त लिनै पर्यो नि।
मका राम्रा कुराहरू लिने, नराम्रा कुरालाई नराम्रा भएको हदसम्म चाहिँ नलिने भन्न खोजे मात्रै, या आफ्नै परिवेशमा ठिक नहुने खालका।
नराम्रो होइन, यहाँको लागि नराम्रो होला, नराम्रो कुरो हुँदैन। हो हो, त्यही नराम्रो चाहिँ नभन्नु, कुनै पनि कुरा गलत हुँदैन होइन, बोलेको कुरा सबै सत्य हुन्छ, उसको लागि त सत्य भएन नि त,
फेरि यस्तो हुन्छ नि
तपाईँसँग इकोनोमिक्सको
हाम्रो लागि त भएन, हाम्रो परिवेशमा।
फेरि यस्तो हुन्छ, कस्तो पनि हुन्छ भने तपाईँलाई जुन कुरा ठ्याक्कै राम्रो हुन्छ नि त्यो कुरा अर्को मान्छेलाई ठ्याक्कै विपरीत नराम्रो हुनसक्छ,
हो नराम्रो हुनसक्छ।
होइन?
हस् हस्
तर तपाईँको दाबी के अर्थमा या खारेज गर्नेको दाबी के अर्थमा भन्ने कुराले
समाप्त गर्नु।
छलफल अति नै इन्ट्रेस्टिङ भइरहेको छ, तर पनि हामीले समयलाई मध्यनजर गर्नै पर्ने हुन्छ। यो प्रकारको महत्त्वपूर्ण छलफलको लागि 2 घन्टा 3 घन्टा होइन, हामीलाई 20 देखि 30 घन्टा चाहिन्छ भन्ने हामीलाई लागेको छ।